अन्नपूर्णबाटको एक पैसा पनि पार्टीमा हामीले चाहिँ लिएका पनि छैनौँ, पार्टीमा आएको पनि छैन। त्यो सोधे हुन्छ अन्नपूर्णका एक पैसा पनि, अहिलेसम्म एक पैसा पनि पार्टीको केन्द्रीय समितिमा र केन्द्रीय डिपार्टको इन्चार्ज त म आफै छु त।
हो त।
हो, एक पैसा पनि आएको छैन।
कहाँ गयो त्यो पैसा?
कहाँ गयो त्यो सुदर्शनजीलाई सोध्नुपर्छ त्यो।
जसरी चाहिँ चुनाव लड्ने कुरा त्यसै भइरहेको छ अहिले, कहीँ न कहीँबाट नआइकन।
के
हेर्नुहोस्, चुनाव लड्ने कुरा त्यसै भइरहेको छैन, होइन?
ए उहाँहरू पैसा छ, पैसा भएर चुनाव लड्न खोज्नु।
त्यस कारणले उहाँहरूले चाहिँ कहीँ न कहीँ केही न केही आधार अहिले भनिरहेका छन् साथीहरूलाई, हामी कति ल्याउने हो।
यसलाई चाहिँ तपाईँहरूले चाहिँ अलिकति बुझिदिनु नै पर्यो। तपाईँ पत्रकार साथीहरूले बुझिदिनु भयो भने हामी मजदुरहरूलाई चाहिँ अलिकति सहिलो हुन्छ। यो सहनै नसकेर यो बाढी आएको आज।
अन्त काम गर्न जान दिँदैन।
कुनै बेला होटेल उद्योग देशका केही सफल उद्योगहरूमध्ये एक थियो। सन् 1970 र 80 को प्रारम्भिक अवधि पर्यटनको लागि प्रचुर समय थियो। त्यही अवधिमा काठमाडौँ उपत्यकाभित्र तारा दर्जाका होटेल स्थापना भएका थिए। त्यस युगमा होटेल उद्योगको वृद्धिले पर्यटन उद्योगका अन्य क्षेत्रहरूको विकासमा पनि योगदान पुर्यायो। सन् 1980 को दशकले सीमाविहीन संसारको अवधारणाको सुरुवात गर्यो र संसारको एक कुनाबाट अर्को कुनामा व्यापार थालनी भयो। तत्कालीन राणा शासकले विदेश घुम्न गएका बेला मिठा खाना र कोठालाई सुविधा सम्पन्न बनाउन विदेशीलाई सँगै नेपाल लिएर आउँथे। विक्रमी सम्वत 2007 को राजनीतिक परिवर्तनपछि त नेपाल विदेशीका लागि पनि खुल्ला भएपछि आधुनिक स्तरका होटेल निर्माण हुन थाले। होटेल एसोसिएसन अफ नेपाल हानको तथ्याङ्क अनुसार मुलुकभर 10,000 भन्दा पनि बढी होटेलमा रु 10 खर्बको हाराहारीमा लगानी भएको छ, जसमध्ये एक हो दरबार मार्ग स्थित 5 तारे होटेल अन्नपूर्ण। अब अन्नपूर्ण होटेलको नाम आइ नै सकेको छ भने अन्नपूर्ण होटेलको इतिहासबाटै सुरु गरौँ। काठमाडौँको दरबार मार्ग ठाउँका हिसाबले सबैभन्दा उम्दा र आकर्षक नारायणहिटी दरबारको छेउमा 5 तारे होटेल अन्नपूर्ण 57 वर्षअघि खुलेको थियो। यस अन्नपूर्ण होटेलले कुल 42 रोपनी क्षेत्र ओगटेको छ। सोल्टीको निर्माण भएता निर्माण सुरु भएका अन्नपूर्ण र शङ्कर होटेल सँगसँगै जस्तो सञ्चालनमा आए। त्यसपछि सोल्टी, अन्नपूर्ण, शङ्कर, स्नोभ्यू, कोरोनेसन र ग्रिन होटेल मिलेर होटेल सङ्घ हान गठन गरेका थिए। सहरको मध्य भाग दरबार मार्गमा रहेको होटेल अन्नपूर्ण सन् 1965मा स्थापना भएको देशकै पहिलो 5 तारे होटेल हो। देवी अन्नपूर्णको नामबाट नामाकरण गरिएको यो 5.5 एकडमा फैलिएको होटेल त्यतिबेलाको समयमा अत्याधिक प्रख्यात र सो समयमा व्यापारका क्रममा विदेशी यात्रुहरूका लागि सुविधा सम्पन्न कोठाहरू, मनोरञ्जन, स्वादिष्ट भोजन र कन्फरेन्सिङ सुविधाहरूबाट सुसज्जित जिम र सहरको सबैभन्दा ठूलो होटेल स्विमिङ पुल रहेको उत्कृष्ट आवास र सेवाहरू दिने होटेलको रूपमा पर्दथ्यो। पर्दथ्यो भन्नाले अहिले होटेल सञ्चालनमा छैन, त्यसको कारण होटेल विवादमा मुछिएको छ। हामी यस होटेलसँग रहेको विवादलाई बुझ्नु अघि यस होटेलको एउटा महत्त्वपूर्ण नाम सृजना राणाको बारेमा पनि अलिकति बुझ्ने प्रयास गरौँ, किनकि सृजना राणाको बारेमा नबुझेर होटेल अन्नपूर्णको आजको यस अवस्थालाई बुझ्न त्यति सजिलो भने हुँदैन। होटेल एसोसिएसन नेपाल अर्थात् हान, जसमा नेपाल अधिराज्यभर लगभग छरिएर रहेका होटेलहरू आबद्ध छन्। साना तथा ठूला होटेलहरूको छाता सङ्गठन होटेल एसोसिएसन अफ नेपाल हो। यही हानकी सृजना राणा, जुन हानको इतिहासकै पहिलो महिला अध्यक्ष पनि भइन्। यसबाहेक सृजना राणा जोन्टा इन्टरनेसनल डिस्ट्रिक्ट 25 को गभर्नरमा निर्वाचित भएकी थिइन्। उनी जोन्टा इन्टरनेसनलमा निर्वाचित हुने पहिलो नेपाली पनि हुन्। यति मात्र होइन, सृजना राणा नेपाल भारत उद्योग वाणिज्य सङ्घको अध्यक्ष पदभार पनि सम्हालिसकेकी सक्षम र कर्पोरेट वर्ल्डमा ख्याति कमाएकी महिलामा उनको नाम पर्दछ। 2080 सालमा सृजना राणा सुप्रबल जनसेवा श्री पदकबाट सम्मानित भएकी थिइन्। महामहिम राष्ट्रपति रामचन्द्र पौडेलबाट 2080 वैशाख 1 गते जीवनका विभिन्न क्षेत्रमा योगदान गरे बापत यो पदक प्रदान गरिएको हो। उनै सृजना राणा र नाम नखुलेको एकजना बीच अन्नपूर्ण होटेलको स्वामित्वका विषयमा झगडा चर्किएको थियो। अब ती नाम नखुलेको व्यक्तिको बारेमा एकछिनपछि कुरा गर्ने नै छौँ, तर पहिले कुरा गरौँ अन्नपूर्णमा सृजना राणाको प्रवेश कसरी भयो। सृजनाले एभरेज स्टुडेन्टका रूपमा सेन्ट मेरिजबाट पढाइसकेपछि हस्पिटालिटीमा नै केही गर्न चाहन्थिन्। उनले ठहर गरिन्, तर होटेल व्यवस्थापन पढ्न मन गर्नु त्यस समयको अड डिसिजन मानिन्थ्यो। डाक्टर इन्जिनियर बन्नुपर्ने दबावले भरिएको समय थियो त्यो। झन् छोरी मान्छेले होटेल व्यवस्थापन सम्बन्धी पढाइ गर्दा इज्जतै फालेको ठहर्याउने समाज। आखिरमा सृजनालाई उनकी आमाले त्यही दिशातर्फ हुर्क्याइदिन् जहाँ पुग्नु नै उनको प्यासन थियो।
संयोग भनौँ वा अन्य केही, सृजना राणा र उनका श्रीमानको भेट पनि त्यही होटेलमै भयो। कामको सिलसिलामा नजिकै गर्दा उनीहरू आत्मीय बने। भेटको 3 वर्षपछि उनीहरूको पढाइ र काम मात्रै एउटै भएन, छत पनि उही भयो। पढाइ सकेर नेपाल फर्केपछि उनले महाराजगञ्जमा welcome ग्रुपले नै खोलेको तारे होटेलमा काम गर्न थालिन्। भारतकै ओबरोयबाट होटल म्यानेजमेन्टमै डिग्री गरेर कपिल शमशेर राणा पनि त्यही काम गर्न आइपुगे। अन्नपूर्णमा 11 वर्ष अघि कार्यकारी निर्देशकको रूपमा उदाएकी थिइन् सृजना राणा। कपिल शमशेर राणा भनेको पछि गएर सृजनाका श्रीमान भए। दरबारीय खलकका कपिल शमशेर राणासँग विवाहपछि आफ्नै होटेलका रूपमा अन्नपूर्णसँग सृजनाको नाता जोडिएको थियो। कपिलसँग भएको विवाहले नै हस्पिटालिटी क्षेत्रप्रति प्यासनलाई प्रमाणित गर्ने अवसरका रूपमा पाएको सृजना स्वीकार्छिन्। पर्यटन क्षेत्रमा लागेपछि कैयन उतार चढावलाई नजिकबाट देखेकी सृजनालाई द्वन्द्वको समयमा क्र्यास भएको होटेललाई बिउझाउने श्रेय जान्छ। युनियनको आन्दोलन र व्यापार ठप्प भएको अवस्थाबाट पार पाउन उनले धेरै होमवर्क गर्नु पर्यो। अन्नपूर्णमा राजपरिवारका सदस्यहरूको लगानी पनि रहेको थियो। यसकारण पनि यो सधैँ चर्चामा रह्यो, जसलाई सफलतापूर्वक अघि बढाउने क्रममा उनले ब्याङ्क्वेट होटेलभित्र छिराइन्। तर पनि होटेल सञ्चालनमा ल्याउन उनलाई धेरै नै गाह्रो भयो। सृजना राणाको बारेमा र उनको अन्नपूर्ण होटेलमा प्रवेशको बारेमा कुरा गरिसकेपछि अब कुरा गरौँ अन्नपूर्ण होटेलको विवाद के हो त। विवादको विषयमा कुरा गर्नुपर्दा कोभिड-19 का कारण पर्यटक नआएपछि होटेल डेल अन्नपूर्ण केही समयका लागि पूर्ण रूपमा बन्द भएको थियो। काठमाडौँ स्थित 5 तारे होटेलका रूपमा रहेको डेल अन्नपूर्णले खर्च धान्न नसकेपछि बन्द गरिएको भन्ने भनाइ आउँछ। तर अन्नपूर्ण होटेल केही वर्षका लागि मात्र बन्द भएको हो, सधैँका लागि बन्द भएको होइन भनेर सञ्चालक समूहले जानकारी दिँदै आएको छ। फेरि अहिलेको अवस्थामा कुनै पनि होटेलले खर्च धान्न सकिरहेको छैन। त्यसैले अन्नपूर्णले पनि केही समयका लागि मात्र होटेल बन्द गरेको हो भनेर मान्ने आधार पनि छ। यसमा हान अर्थात् होटेल एसोसिएसन अफ नेपाल अनुसार कोरोनाका कारण होटेल बन्द भएपछि पछिल्लो समय 5 तारेदेखि 1 तारेसम्मका होटेलमा रहेका मजदुर तथा कर्मचारीलाई न्यूनतम तलब मात्र दिएको हानले पनि बताएको छ। जतिबेला होटेल बन्द गरिएको थियो त्यतिबेला होटेलमा 300 भन्दा बढी कर्मचारीहरूले काम गरिरहेका थिए। ती सबै कर्मचारीहरूले कोरोना कालमा आफूहरूलाई न्यूनतम तलब समेत उपलब्ध गराउन नसकेको भन्दै होटल परिसरमा विरोध प्रदर्शनसम्ममा उत्रिएका थिए।
4 वर्ष भयो यो होटल यत्तिको हामीलाई भौरामा राख्ने, हामी
होटल खुल्लै छ, कहिले पनि बन्द छैन, तर मजदुर बाहिर छ,
खुल्ला छ, मजदुर टोटल बन्द छ।
उनीहरूको गुनासो के पनि थियो भने सरकारले कोरोना कालमा दिने भनेको न्यूनतम मासिक पारिश्रमिक 5000 समेत त्यो अवधिदेखि यतातिर पनि नदिएको भन्दै होटेल व्यवस्थापन विरुद्ध चर्को नाराबाजी लगाउँदै आएका थिए।
कोभिडको बेला युनियनका मान्छेहरू हिजो खाना हामी सँगै भएका खाना धौधौ भएका मान्छेहरू आज 70 लाख 80 लाखको गाडी चढ्ने।
होटेल व्यवस्थापनले होटेल एसोसिएसन अफ नेपाल हानसँग सहमति गरे अनुसारको न्यूनतम तलब समेत उपलब्ध नगराएपछि आफूहरू आन्दोलनमा उत्रिनु परेको बाध्यता होटल अन्नपूर्ण आधिकारिक ट्रेड युनियनका तत्कालीन अध्यक्ष प्रकाश न्यौपानेले विभिन्न मिडियामा भन्दै आएका थिए। उनीहरूले तत्काल होटल सुचारू गरी आफूहरूको बाँच्न पाउने अधिकार सुनिश्चित गर्न पनि होटल व्यवस्थापनलाई दबाब दिँदै आएका थिए। खासमा यी विवाद कसरी आगो झैँ बढ्यो भन्ने कुराको कुरा गर्ने हो भने
तिनवटै क्रियाशील युनियनहरू र सम्पूर्ण मजदुरहरूलाई आह्वान गरेर अब हामीले सङ्घर्षका कार्यक्रम अगाडि बढाउँदैछौँ।
होटेल डेला अन्नपूर्णका 3वटा मजदुर युनियन अध्यक्षहरूले यथाशीघ्र होटेल सञ्चालन गर्न माग गरेको पर्सिपल्ट कार्यकारी निर्देशिका सृजना राणा लुसुक्क दिल्लीतिर लागेकी थिइन् र जसले गर्दा मजदुरका मागलाई हावामा उडाउने प्रयास भएको बुझिन्छ। होटेल डेला अन्नपूर्णको नेपाल स्वतन्त्र होटेल मजदुर युनियनका तत्कालीन अध्यक्ष तीर्थ सुवेदी, नेपाल पर्यटन तथा होटेल सम्बद्ध श्रमिक सङ्घका तत्कालीन अध्यक्ष हिरामणि गुरुङ र अखिल नेपाल होटेल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर सङ्घका तत्कालीन अध्यक्ष प्रकाश न्यौपानेले 2077 सालमा एक संयुक्त 4 बुँदे मागपत्र सार्वजनिक गरेका थिए। उनीहरूले शीघ्रातिशीघ्र होटेल खोल्नुपर्ने, सरकारले निर्धारण गरेको न्यूनतम तलब तथा सेवा सुविधा तत्काल उपलब्ध गराउनुपर्ने, युनियनका नेताहरूलाई अनावश्यक डर, त्रास र धम्की दिने कार्य तुरन्त बन्द गर्नुपर्ने र होटेलले गर्ने कुनै पनि निर्णयमा प्रतिष्ठित मजदुर युनियनहरूलाई सहभागी गराउनुपर्ने माग राखेका थिए। मजदुर नेताहरूले उक्त संयुक्त माग गर्नु अघि नै होटेल कुरुवाको रूपमा रहेकी राणाले होटेलका पुराना स्थायी कर्मचारीहरूलाई स्वैच्छिक अवकाश लिन सूचना जारी गरेकी थिइन्।
र उक्त योजना अनुसार उनले प्रति मजदुर 1,60,000 रुपैयाँ दिएर होटेलबाट हटाउन खोजेको आरोप उनीमाथि लगाइन्छ।
होटेल अन्नपूर्ण जस्तो नाम चलेको होटेल जुन चाहिँ दरबार मार्गमा छ, होटेलको अगाडि कर्मचारीहरू आएर यसरी आन्दोलन गरिरहेको फाइभ स्टार होटेलको एउटा रेपुटेसन त जान्छ नै पक्कै पनि, र कर्मचारीहरूले पनि स्यालेरी टाइममा नपाएको भन्नेहरू गुनासोहरू धेरै छ।
कोरोनाले सताएर आर्थिक रूपमा समस्याग्रस्त बनेका मजदुरलाई प्रमुख चाड दशैंको मुखमा दशैं खर्च पनि नपुग्ने रकमको प्रलोभन दिएर जागिरबाट हटाउन खोजेपछि ती मजदुरका तत्कालीन अध्यक्षहरूले त्यसका विरुद्ध संयुक्त मागपत्र सार्वजनिक गरे पनि त्यसलाई बेवास्ता गर्दै सृजना राणा लुसुक्क दिल्लीतिर लागेकी थिइन्। अब यसपछि विवाद अदालतसम्म त नपुग्ने कुरै थिएन, तर विवाद कसरी अदालतको ढोकासम्म पुग्यो त भन्ने कुराको कुरा गर्ने हो भने क्यासिनो व्यवसायले व्यवसाय बन्द भएको नाउँमा त्यहाँ कार्यरत सैकडौँ मजदुरलाई कुनै सेवा सुविधा नदिई अल्पत्र पारेको र श्रम अदालतले गरेको फैसला व्यवस्थापनले कार्यान्वयन नगरेको भन्दै अदालतमा उत्रेका मजदुरले आफूहरूको माग पूरा गराउन केही दिन अघि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको ध्यानाकर्षण गराएका थिए। 2076 वैशाख 15 गते आइतबार आन्दोलनरत क्यासिनो अन्नाका मजदुर र क्यासिनो व्यवस्थापनबीच देखिएको विवाद समाधान गर्न सरकारको रोहबरमा वार्ता भएको थियो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत श्रम तथा व्यवसायजन्य सुरक्षा विभागले होटेल डेला अन्नपूर्णलाई विवाद समाधानका लागि बस्न लागेको बैठकमा उपस्थित हुन पत्र काटेसँगै सो वार्ता भएको थियो। श्रमिक व्यवस्थापन विवाद समाधान गर्न बसेको सो बैठकमा व्यवस्थापनका तर्फबाट 3 प्रतिनिधि उपस्थित भएका थिए। श्रम विभागका तत्कालीन महानिर्देशक लालमणि ओझाको संयोजकत्वमा भएको पहिलो वार्तामा पीडित मजदुर सङ्घर्ष समितिका तर्फबाट तत्कालीन संयोजक गोपाल राई, रूपनारायण श्रेष्ठ, प्रभु थापा मगर र रन्जु रकक तथा होटेल अन्नपूर्णको तर्फबाट लिगल हेड अस्मिता बोहरा, वित्तीय विभागका म्यानेजर महलसागर श्रेष्ठ र अधिवक्ता रत्न खरेल सहभागी थिए। मन्त्रालयले उक्त क्यासिनोमा कार्यरत श्रमिकले पाउनुपर्ने तलब, भत्ता, सञ्चय कोष, उपदान लगायतका सेवा सुविधा प्राप्त गर्ने वातावरण मिलाउन विभागलाई निर्देशन दिएको थियो। उता क्यासिनोमा कार्यरत श्रमिकहरूले विक्रमी सम्वत 2070 भदौदेखि सेवा सुविधा नपाएको भन्दै क्यासिनो अन्ना मजदुर सङ्घका मजदुर सङ्घर्ष समिति गठन गरेरै चरणबद्ध आन्दोलन गर्दै आएका थिए।
ब्यानर लिएर हजुर
यो होटलमा 20 वर्ष काम गरेँ। 20 वर्षको मेरो बिदाको पैसादेखि लिएर ग्रेच्युटीहरूसम्म लगभग लगभग 15 लाख रुपियाँ चाहिँ हाम्रो हिसाबमा आउने, तर उहाँहरूले चाहिँ त्यति आउँदैन भन्ने र तपाईँले जागिर छोडेर जानुहोस्, हामी तपाईँहरूलाई राख्न सक्दैनौँ भन्ने जस्तो कुरा गर्नु त्यसो भन्नुभएको छ।
ए सिधै त्यस्तो भनेको।
अन्नपूर्ण इन्टरनेसनल प्रालीले क्यासिनो सञ्चालनको दायित्व 2068 सालदेखि लिँदै आएको र 2070 भदौदेखि मजदुरले पाउनुपर्ने तलब, भत्ता लगायत सेवा सुविधा मजदुरले नपाएको सङ्घर्ष समितिका तत्कालीन संयोजक गोपाल राईले बताएका थिए। तर मजदुर प्रतिनिधि मण्डलले उठाएका सवालमा जवाब नै दिन नसकेपछि होटेल अन्नपूर्णले खटाएको वार्ता टोलीले आफूले समस्या समाधान गर्न नसक्ने बताएपछि अर्को वार्ता गर्ने गरी स्थगित भएको थियो। जे होस्, होटेलको वर्तमान अवस्थाको बारेमा बुझ्ने कुराकानी गर्दा यो होटेल आन्दोलनले गर्दा मात्र होइन, भारी ऋणले गर्दा पनि बन्द हुने अवस्थामा आइपुगेको देखिन्छ। तर के कति ऋण बोकेको छ त अन्नपूर्ण होटेलले भन्ने कुरामा पनि तपाईँहरूको चासो हुन सक्छ। त्यसका लागि आउनुहोस् कुरा गरौँ। होटेल अन्नपूर्णले हिमालयन बैंकसँग करिब 1 अर्ब 30 करोड रुपैयाँ ऋण लिएको देखिएको छ। कोभिड कालमा होटेलले राष्ट्र बैंकबाट 5% ब्याजको पुनः कर्जा लिएको थियो भने सरकारबाट सहुलियतपूर्ण कर्जा पनि लिएको थियो। त्यसबाहेक हिमालयन बैंकसँग व्यावसायिक कर्जा लिएको थियो। कोभिड कालमा दिएको सुविधा राष्ट्र बैंकले पछि कटायो भने हिमालयन बैंकले पनि तरलता अभावका कारण ब्याजदर बढाउँदै लग्यो। एकैपटक दोहोरो मारमा परेपछि अन्नपूर्णले बैंकको ऋण तिर्न सकेको छैन। कोभिडका कारण सरकारले चैत्र 11 गतेदेखि लकडाउन गरेको थियो। त्यसपछि अन्नपूर्ण लगायत देशभरका सबै होटेल व्यवसाय बन्द भएका थिए। लकडाउन खुकुलो हुँदै गर्दा अन्य होटेलहरू खुले भने अन्नपूर्णले फरक रणनीति लिएर आन्दोलनलाई निरन्तरता दियो। अन्नपूर्णमा सुरुदेखि कर्मचारीको लफडा थियो। होटेल बन्द भएपछि कर्मचारीहरू निकाल्नु सहज हुन्छ भन्ने रणनीतिले उल्टो काम गर्यो। अन्य होटेलहरू ऋणमा भए पनि कोभिड लगत्तै खुलेका कारण आम्दानी गर्न सफल भए, जसका कारण उनीहरूले ऋण तिरिरहेका छन्। अन्नपूर्णले भने सम्पूर्ण सेवा बन्द गरेका कारण ऋण तिर्ने क्षमता गुमाएको हो। अब यो त थियो थियो, अन्नपूर्ण होटेलमा विवाद मिलाउने नाममा एउटा ठगी पनि भयो। नेपालीमा एउटा कथन छ, पैसा देखेपछि महादेवका पनि तीन नेत्र। आफूलाई द्वन्द्वात्मक भौतिकवादी आदर्शको पक्षपाती ठान्ने कम्युनिस्टहरू महादेवको अस्तित्व त स्वीकार गर्दैनन्, तर यो कथन उनीहरूको हकमा झन धेरै मेल खान्छ।
कम्युनिस्टहरूको मुखैमा झुन्डिएको एउटा कोटेसन छ, जनतासँग सियो र धागो पनि सित्तैमा नलिनु। अनुशासनका 8 नियमको प्रतिपादक चिनिया क्रान्तिका नेता माओ त्सेतुङले जनताको सित्तैमा लिनु हुँदैन भनेको कुरालाई सदाचार र सुशासनसँग जोडेर जनता र कार्यकर्तालाई प्रवचन दिने कम्युनिस्ट नेताहरू आफै भने उठाउ धन्दामा लागेका थुप्रै उदाहरण छन्। माओद्वारा स्थापित विचार र संस्कृतिको जगमा क्रान्ति गर्न हिँडेको भन्नेहरू नै मुद्दा मिलाउने या पार्टी चलाउने नाममा चन्दाको खेती गर्न अरूभन्दा एक कदम अघि छन्। संसदीय राजनीतिमा लागेका वामपन्थी पार्टीका कुरा छाडौँ, आफूलाई खाँटी क्रान्तिकारी दावी गर्ने नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाका नेताहरू समेत यसबाट अछुतो रहेनन्। नेकपाका एकजना उच्च तहका नेताले मुद्दा मिलाइदिने नाममा एक धनाढ्य व्यापारीसँग 5 करोड उठाएको घटनाले कुनै बेला राजनीतिक वृत्तमा चर्चा र चासो बढाएको थियो। झन्डै 3 वर्षे प्रतिबन्ध झेलेर भर्खरै खुल्ला राजनीतिमा आएको विप्लव समूह त्यति बेला चुनाव उपयोग कि बहिष्कार भन्ने बहसमा थियो। त्यति बेला कपिलवस्तुमा सम्पन्न केन्द्रीय कमिटी बैठकमा महासचिव विप्लवले चुनाव उपयोगको नीतिसहित पेश गरेको राजनीतिक प्रतिवेदन टालटुल पारेर पारित भयो। चुनावको पक्ष विपक्षमा बहस गरमाइरहेको बेला बैठकमा सचिवालय सदस्य हेमन्त प्रकाश वली सुदर्शनले एकै ठाउँबाट 5 करोड बटुलेको विषय कडी कडाउसँग उठेपछि यो काण्डको पर्दाफास भएको थियो। सचिवालय सदस्य हेमन्त प्रकाश वली सुदर्शनले पार्टीलाई थाहै नदिई काठमाडौँको दरबार मार्ग स्थित 5 तारे होटेल अन्नपूर्णको विवाद मुद्दा मिलाइदिने शर्त
हामीले करोड कहाँ खाएको छौँ, केही छ प्रमाण?
प्रस्तावलाई नै ओझेलमा पार्ने गरी यो विषय छताछुल्ल भएको थियो।
हामीले करोड कहाँ खाएको छौँ, केही छ प्रमाण?
अब जाउँ त्यतातिर जाउँ त।
केही प्रमाण?
आर्थिक हिनामिनाको आरोप तपाईँमाथि पनि लाग्यो, यो सबै पैसा जम्मा गर्नलाई रहेछ।
मैले यसको यो हिनामिना पनि जो विचलित हुन्छन् नि तिनले गरेका हुन्छन् र त्यो प्राविधिक रूपमा अरूलाई लगाएका हुन्छन्।
तपाईँले 50 लाख खानु पर्यो अन्नपूर्णबाट उठेको पैसाको,
गलत, यो सबै गलत। मैले केन्द्रीय समितिलाई भनेको छु, कहाँ खाएँ ल गर छानबिन, होइन? मैले भनेको छु नि, होइन?
त्यतिकै आरोप लगाए।
त्यत्तिकै आरोप हो, यो फतुर आरोप हो,
तपाईँहरूको अहिले पार्टीभित्रको किचलो सबभन्दा बढी कहाँनिर गिजुलियो र गहिरियो भने आर्थिक हिनामिनाको प्रकरण ज्यादै उछालिएको छ अरे।
त्यो होइन, त्यो गलत हो, त्यो गलत हो निलेशजी।
तपाईँले 50 लाख खाने, अर्कोले 77 लाख खाने, विप्लवजीहरूले 4.5 करोडदेखि लिएर कतिसम्म खाने हो, प्रकाण्डहरूले कति खाने हो, विप्लवजीले घर बनाउँदै हिँड्ने, गाडी चढ्दै हिँड्ने, यी सब तपाईँहरू छ र प्रश्न हुँदैछ अरे।
हो राइट। तपाईँले यो हेर्नुहोस्, यो सबै चाहिँ कुरा कहाँ आधारित छ भन्दाखेरि चाहिँ जे कुरा थुपारिरहेका छन्, जसरी चाहिँ चुनाव लड्ने कुरा त्यसै भइरहेछ अहिले, कहीँ न कहीँबाट नआइकन।
के
हेर्नुहोस्, चुनाव लड्ने कुरा त्यसै भइरहेको छैन, होइन?
ए ए उहाँहरू पैसा छ, पैसा भएर चुनाव लड्न खोज।
त्यस कारणले उहाँहरूले चाहिँ कहीँ न कहीँ केही न केही आधार अहिले भनिरहेका छन् साथीहरूलाई, हामी कति ल्याउने हो, साथीहरू उठ्न चाहँदैनन्। जनक्रान्तिमा पनि हो, त्यो कुरा होइन, त्यो हामीले लुटेका छैनौँ।
जनक्रान्तिका नाममा तपाईँहरूले पैसा लुट्नु भएछ है, भित्र लुट्नु भएछ के।
तपाईँले चाहिँ अब हाम्रो छुट्टिन्छ यो, होइन? कसले लुटेको थियो भन्ने कुरा चाहिँ
तपाईँलाई अझै अर्को आरोप छ, सुदर्शनजी, भर्खरै पार्टी परित्याग गरेका भीम चापागाईसँग पनि जोडेर 77 लाखको पनि तपाईँमाथि आरोप छ।
त्यो गलत हो। त्यो सबै 77 लाख भीम चापागाईले हिजो उठाएर रातो खबरमा काम गर्दा उठाएर उनीहरूलाई बुझाएको, कैयौँ मान्छेले तला थपेका छन्।
बैठकमा चर्केसँग कुरा उठेपछि आफ्ना कार्यालय सचिव केदार शिवाकोटीका सबै पैसा कुम्ल्याएर वैद्यको पार्टीतिर छिरेको सुदर्शनले स्पष्टीकरण दिएका थिए। विप्लवको बैठकले भने एक महिनाभित्र सो रकम फर्काउन वैद्यबालाई समय दिने निर्णयसहित यो प्रकरणमाथि विराम लगायो। अब यतिसम्मको कुराकानी भइसकेपछि यो पनि बुझ्ने प्रयास गरौँ कि के थियो त्यो घटना जसले विप्लव नेतृत्व सङ्गठनमाथि नै दाग लगाएरै छाड्यो। सृजना राणा र नाम नखुलेका एकजना बीच अन्नपूर्ण होटेलको स्वामित्वका विषयमा झगडा चर्किएको थियो। चन्दा उठाउन अनुभवी कमरेडहरू यो घटनामा नजोडिने त कुरै भएन। यस्ता विवाद मिलाउन विप्लवहरूले पार्टीमा न्यायिक विभाग नै खडा गरेका छन्, तर यो मुद्दा भने विभागसम्म पुग्नै पाएन। सचिवालय सदस्य वलीले बीचमै हाइज्याक गरे। 5 करोडमा डिल टुङ्ग्याएका उनले पीडित पक्ष र पार्टीलाई 50-50 लाख दिएर बाँकी आफैले राख्ने गरी कुरो मिलाएको बताइन्छ। नेकपाका एक नेताले भनेअनुसार यो मुद्दा पार्टीको न्यायिक विभागले हेर्नुपर्ने हो, तर सुरुमा विप्लवका माइला दाजु जयेन्द्र चन्द, जो खेलकुद मोर्चाका अध्यक्ष थिए, उनी आफै अग्रसर भए। त्यस बापत खेलकुद सङ्गठनलाई खर्चपर्च मिलाउने गरी दुई पक्षबीच कुराकानी भइरहेको थियो। न्यायिक विभागका चुडामणि ओली आदर्शलाई गुमराहमा पारेर जयेन्द्र केस मिलाउन आफै कसिएपछि अर्का ओली अर्थात् हेमन्त प्रकाश अगाडि सरेको आरोप छ। ओलीले टोलीले मुद्दा मिलाएर 5 करोड बुझ्यो, त्यो पनि नेपाली कागजमा बकाइदा लेखेर।
पैसा बुझेपछि आफू निकट शिक्षक नेता गुणराज लोहनी मार्फत 50 लाख विप्लवलाई पुर्याउन पठाइयो। यसबारे नजिकबाट जानकारी लिइरहेका जयेन्द्रले तत्कालै पैसा नलिन विप्लवलाई खबर पठाए। पीडितलाई नै मर्का पर्ने गरी पैसा लिएको र ठूलो रकम लुकाएर पार्टीलाई जम्मा 50 लाख दिन लागेको बुझ्न साथ विप्लव पनि झस्किए र पछि छलफल गरौला, यो पैसा सम्बन्धित मान्छेलाई फिर्ता दिनु भनेर जस्ताको त्यस्तै झोला फर्काइदिए। त्यहाँबाट बाहिर आएको यो काण्ड केन्द्रीय कमिटी बैठकसम्म पुग्दा छताछुल्ल भएको थियो। यसअघि प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड पक्राउ पर्दा राणासँग 5 करोड चन्दा लिएको कागजात प्रहरीले फेला पारेको थियो। तर ओलीले डिल गरेर प्रकाण्डतिर छेप्यास्त्र हानेको विप्लव माओवादीका एक नेताले बताए। पार्टी च्यानल बाहिरबाट ओलीले रकम लिएपछि उति बेलै विप्लव लगायतका केही नेताले प्रश्न उठाएका थिए। सुरुमा नेतृत्व तहमा मात्रै सीमित यो विषय थामथुम पार्न खोजिएको थियो, तर कपिलवस्तु बैठकमा विप्लवको प्रतिवेदनको विपक्षमा ओली उभिएपछि यसले राजनीतिक रङ्ग लिएको बताइन्छ। बैठकमा बोल्ने धेरै नेताले 10-20 हजार चन्दा उठाउने कार्यकर्तालाई अनुशासनको दण्ड बर्साउने, तर नेताहरूले करोडौँ तलमाथि पार्दा पनि चुपचाप बस्नुपर्ने कारणबारे प्रस्ट्याउन कडी कडाउ माग गरेका थिए।
अन्नपूर्णबाट उठेको 5 करोड पैसा त झराम झुरुमै पारिदिनु भएछ नि।
म भनिदिउँ तपाईँलाई, म भनिदिउँ तपाईँ, अन्नपूर्णबाट पार्टीको अफिसियल नीतिभन्दा विपरीत पैसा लिएर खाने त सुदर्शनजी हो। जो अस्तिको केन्द्रीय समितिमा हामीले चाहिँ तपाईँ केन्द्रीय समितिले निर्णय गरेको छ, हामी सायद त्यो 14 गते हामीले केन्द्रीय समिति टुङ्ग्याएका थियौँ। यसको लास्टसम्म तपाईँले तुरन्त चाहिँ फिर्ता गर्नुपर्छ भनेर भनेका थियौँ, होइन?
कति खायो उहाँले?
50 लाख खाएको, उहाँले खाएको 50 लाखको थियो, बरु त्यो कुरा थियो हो।
उहाँले 50 खानुभयो ल तपाईँहरूको भाषामा, उहाँको भाषामा फेरि त्यो 50 लाख बाहेक 4.5 करोड त तपाईँहरूले खानुभयो फेरि।
अन्नपूर्णबाटको एक पैसा पनि पार्टीमा हामीले चाहिँ लिएका पनि छैनौँ, पार्टीमा आएको पनि छैन। त्यो सोधे हुन्छ अन्नपूर्णका लागि। एक पैसा पनि अहिलेसम्म एक पैसा पनि पार्टीको केन्द्रीय समितिमा र केन्द्रीय डिपार्टको इन्चार्ज त म आफै छु त, हो, एक पैसा पनि आएको छैन।
हो त, हो। कहाँ गयो त्यो पैसा?
कहाँ गयो त्यो सुदर्शनजीलाई सोध्नुपर्छ त्यो।
तर 5 करोड घोटाला काण्ड चर्किँदै जाँदा कपिलवस्तु निस्किनु अघि विप्लवले बोलाएर पैसा फिर्ता दिन गरेको आग्रह ओलीले नमानेको बताइन्छ। बरु भ्रष्टाचारको विषय उरालेर आफूलाई पार्टीबाट निकाल्न खोजिएको भन्दै ओली मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादीमा जान खोजेको विप्लवका एक नेताले बताए। अब यस कुराले के पनि जाहेर गर्छ भने सृजना राणाले आफ्ना कर्मचारीहरूलाई निकाल्न समेत यतिसम्म पनि षड्यन्त्र गरेकी रहेछन्। त्यसपछि पनि अझ कुरा नमिलेपछि र अदालतसम्म पुग्न थालेपछि यो केस मिलाउनका लागि उनले क्रान्तिकारी नेतृत्वलाई पनि उनले अगाडि ल्याएर प्रयोग गर्न छोडेनन्। अझ क्रान्तिकारी पार्टीले पनि जनताको साथमा उनको हकका लागि लड्नुको सट्टा उनकै खिलाफमा प्रस्ताव ल्याएर भ्रष्टाचारमा मुछेर पार्टीलाई नै बदनाम गर्न पनि उनी पछि पर्दैनन्। अब तपाईँ आफै अनुमान लगाउनुहोस् कि यो विषयमा को ठिक को बेठिक। अर्को भिडियोमा अर्को नयाँ विषयवस्तुका साथ हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद।